अहिले म सन्धिखर्क नगरपालिका अर्घाखाँचीको सदरमुकाममा निर्माणाधीन अवस्थामा रहेको सिटि भ्यू टावरदेखि 50 मिटर माथेर चाहिँ उभिरहेको अवस्था छ। त्यसो त विकास निर्माणका सवालहरूमा कुराकानी गर्दै गर्दा सकारात्मक भइदिएन वा विकास निर्माणमा चाहिँ बाधा अवरोध खडा गरिदियो भन्ने खालको आरोप पनि कहिलेकाहीँ लाग्ने गर्दछ, जसलाई म केही पनि भन्न चाहन्न। अब आजको प्रसङ्ग भनेको सन्धिखर्क सदरमुकाममा सिटि भ्यू टावर निर्माणाधीन अवस्थामा छ र यो सिटि भ्यू टावर टोटल 40 लाख रुपैयाँ यसमा खर्च हुँदैछ। चालु आर्थिक वर्षमा 20 लाख र आगामी आर्थिक वर्षमा, आउने आर्थिक वर्षमा 20 लाख गरेर 40 लाख रुपियाँ खर्च गरेर यो सिटि भ्यू टावर सन्धिखर्क नगरपालिका कार्यालयले निर्माण गर्दैछ र अबको केही दिनमा यो सम्पन्न हुँदैछ। त्यसो त सन्धिखर्क सदरमुकाममा सिटि भ्यू टावर बन्नु आफैमा राम्रो हो, यसलाई आलोचना गर्न पर्ने वा यसको विरोध गर्न पर्ने त्यस्तो खालको मेरो पनि मनसाय होइन। तर कुनै चिजमा लगानी गर्दा त्यो लगानी भनेको दीर्घकालसम्म टिकाउ हुनुपर्दछ र गुणस्तरीय पनि हुनुपर्दछ र त्यसबाट धेरैजना चाहिँ लाभान्वित बन्न सक्नुपर्दछ। यो सिटि भ्यू टावरदेखि 50 मिटर माथेर उभिँदाखेरि त्यो सिटि भ्यू टावरमा चढ्ने अथवा पर्यटक, आन्तरिक वा बाह्य पर्यटकहरूलाई भोलि बिहान यही ठाउँबाटै हाई हेलो भन्न चाहिँ मिल्दछ। यसको मतलब के हो भने जुन स्थानमा सिटि भ्यू टावर बनाइयो त्यो स्थान भनेको उपयुक्त छैन। 50 मिटर माथेर गौतम बुवाको एउटा घर छ, जुन गौतम बुवाको घरको दोस्रो तालामा चाहिँ चढ्ने हो भने त्यो सिटि भ्यू टावरभन्दा करिब करिब 2-3 ताला माथि चढेको जस्तै गरेर चाहिँ यो सन्धिखर्क चुत्राबेसी बजार देख्न सकिन्छ। यसको मतलब के हो भने नागरिकले तिरेको कर स्थानीय सरकारले त्यसलाई प्रयोग गर्दै गर्दा, विकास निर्माणमा लगाउँदै गर्दै गर्दा यस्तो सामान्य कुरालाई पहिले नै सोच्न पर्दथ्यो। यदि यो भ्यू टावर यही डिस्टेन्समा 100 मिटर माथि ल्याएर बनाएको भए यसको महत्त्व धेरै नै बढ्ने थियो र यसबाट धेरैजना चाहिँ लाभान्वित बन्न सक्दथे। जुन अर्थमा यो सिटि भ्यू टावर जहाँनिर बनाइयो त्यो स्थान भनेको उपयुक्त स्थान होइन र यस्तो चिजमा नागरिकहरूले पनि स्थानीय सरकारलाई घचघच्याउन आवश्यक छ। अर्थात् सार्वजनिक निकायमा रहेका कर्मचारी जनप्रतिनिधि भनेको नागरिकको सेवक हो र नागरिककै करबाट उहाँहरू चाहिँ चल्नु भएको कारण नागरिकको करलाई चाहिँ कसरी सदुपयोग गर्ने भन्ने विषयमा चाहिँ अलिकति विशेष गरी चाहिँ सल्लाह परामर्श र चाहिँ चासो पनि लिन पर्ने हुन्छ र नागरिकहरूले पनि यस्ता कुरामा चाहिँ एउटा चाहिँ सचेत गराउन पर्ने आवश्यकता हुन्छ। यहाँ यो सन्धिखर्कमा रहेका व्यापारी, बुद्धिजीवी, राजनैतिक दल वा अन्य सचेत तबकाहरूले पनि यो भ्यू टावर उपयुक्त ठाउँमा बनेको छ वा छैन भन्ने विषयमा ध्यान पुर्याउन चाहिँ म हार्दिक आग्रह गर्दछु। अन्त्यमा मेरो युट्युब च्यानल हेरिदिनु भएकोमा तपाईहरूप्रति हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दै सब्सक्राइबको लागि पुनः चाहिँ अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।